हेलो सेवा हवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो यस्तो यो झोलामा चाहिँ भित्री लगाउने कसरी भनेर चाहिँ मैले चाहिँ देखाउन गइरहेको छु। अब म सुरुमा यहाँ कटिङ गर्छु। कटिङ गर्दाखेरि चाहिँ यो मैले अर्कोमा अस्ति अस्ति लगाउँदाखेरिको हो, यो यहाँ काटिराखेको छु। यो कपडा चाहिँ मैले जुन अब हामीले पेटीकोट लगाइन्छ नि, पेटीकोट लगाउने कपडाकै कपडा हो यो। म चाहिँ राम्रै खालको कपडा लगाइदिन्छु, लगाउने गरेको छु। सुरुमा अब यसले यसरी गर्ने। फर्स्टमा चाहिँ झोला नाप्ने यसरी। मेरो चाहिँ यो झोलाहरू सानो सानै भएको हुनाले म चाहिँ यो यत्रो खालको रुलर नै युज गर्छु, नत्र भने त ठुल्ठुलो छ भनेदेखि इन्ची टेप र अनि ठुलो रुलर नै युज गर्दाखेरि हुन्छ। म चाहिँ यो झोलाहरू सानो भएको हुनाले कि यो रुलर प्रयोग गर्छु कि त यसरी झोलालाई नै टक्क यसरी राखेर कत्रो कटिङ गर्ने त्यत्रै अनुसार त्यत्रै राख्ने यसरी। सबैभन्दा सजिलो तपाईहरुलाई अब यसरी रुलरले अप्ठ्यारो लाग्यो भने यसरी नै गर्ने। अब यो झोलाभन्दा यो कपडा अलिक माथि आयो, अलिक यसरी गर्ने, यसरी गर्ने, यसरी गर्दाखेरि पनि हुन्छ। अब म चाहिँ अनि यहाँनिर चक चाहिँ युज गर्दिनँ है, म चाहिँ यो मार्कर युज गर्छु। मार्कर नै मलाई सजिलो लाग्छ। अब यसरी गर्ने, यो झोला कत्रो छ अनि यसरी टक्क टक्क गर्ने। यो चाहिँ सिलाइ भाग हो है, यो चाहिँ सिलाइ भाग हो, यो उता उता सिलाइ भाग। अनि फेरि यता पनि यसरी टक्क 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 ल्याउने हैन, अनि यहाँसम्म ल्याउने, अनि फेरि यसरी गर्ने। अनि अब हामीले यहीँ काट्नु हुँदैन, यो चाहिँ सिलाइ भाग हो। यो बसेको ठाउँमा चाहिँ सिउनी बस्छ, यहाँ चाहिँ सिउनी बस्छ। अनि यहाँनिर यता सिलाइभन्दा बाहिर पनि थोरै राख्नुपर्ने हुन्छ नि त, त्यही भएर यहाँनिर यसरी गर्ने। यो चाहिँ सिलाइ भाग रहन्छ, यो सिलाइ भाग रहन्छ। अब यति गरेपछि यसलाई चाहिँ कटिङ गर्ने, यसरी कटिङ गर्ने यहाँ। अब यहाँनिर छ, यसलाई पनि सजिलोको लागि यहाँनिर मार्करले चाहिँ लाइन कोरिदिउँ। यसरी लाइन कोरेर चाहिँ काट्दाखेरि सजिलो हुन्छ। मेरो कैँची पनि लाग्न छोडिसकेको छ। हो यसरी यसको कटिङ भइसक्यो यसको भित्री। अब यसलाई यसरी राखेर चाहिँ यिनीहरूलाई म पट्याइसकेर देखाउँछु त। अब म यो कटिङ गरिसकेपछि सिलाउनु सुरु गर्छु। अब म यो अब यस्तो यस्तोमा चाहिँ सिलाउने हो। यो चाहिँ लगाउँदाखेरि यसरी दोबार्ने भाग हो, यो चाहिँ माथिको यो मुखको भाग हो। यो यतापट्टि भयो। अब यतापट्टिको यसरी सिउछु यहाँ।
चाहिँ यसमा अहिले नै भित्री लगाउनु हुँदैन। फर्स्टमा अब यहाँनिर लोती मैले सिलाइसकेको छु। लोतीमा लोती फर्स्टमा यहाँ लोती जोडेपछि मात्रै त्यसपछि मात्रै अनि यो कपडा यसरी भित्रदेखि लगाउनु पर्ने हुन्छ। अब म त्यो जोडेको देखाउँछु। जोडिसकेपछि चाहिँ अनि यहाँनिर उयो लगाउँछु, भित्री लगाउँछु। जोडेको चाहिँ म देखाउँदिनँ किनभने मैले प्रत्येक भिडियो मैले झोला बुन्दाखेरि प्रत्येक भिडियोमा चाहिँ मैले जोडेको देखाइसकेको छु। म चाहिँ आज चाहिँ यहाँनिर भित्री मात्रै लगाएको देखाउँदैछु नि त, त्यही भएर म जोडिसकेर अनि यहाँ म भित्री लगाएको देखाउँछु है त तपाईहरुलाई। ल हेर्नुहोस् है, अब मैले चाहिँ अब यो झोलामा चाहिँ भित्री लगाउन आँटेँ। यता लगाइसकेर यहाँ मैले सिलाइसकेको छु। यो सिलाइसकेपछि चाहिँ अनि यहाँ भित्री लगाउनु पर्ने हुन्छ। यो सबै यहाँ सिलाइसकेको छ। अब यो डट राखेको भाग चाहिँ यसरी फोल्ड गर्ने भाग हो। यसरी फोल्ड गर्ने भाग हो। यो चाहिँ यहाँको सुरुमै यसरी फोल्ड गरेर चाहिँ रेडी गर्नुपर्ने हुन्छ। त्यसपछि अनि सिलाउन सजिलो हुन्छ। यसरी गर्ने। अनि यो सिलाको भाग र यो सिलाको भाग चाहिँ ठक्क यहाँ र यतापट्टिको यसमा हुनुपर्ने हुन्छ। पहिला यसरी गर्ने, यहाँ भित्र हुल्ने, अनि वल्लोपट्टि पल्लोपट्टि बराबर बनाउनुको लागि चाहिँ फर्स्टमा अलिकति यहाँ सिलाइदिने, खर्र थोरै यहाँ सिलाउनु पर्ने हुन्छ बराबरी बनाउनुको लागि चाहिँ। यति भइसक्यो। यति भइसकेपछि फेरि अब यो भागलाई फेरि यहाँ टक्क यहाँनिर बिचमा यसरी राख्ने अनि चाहिँ सिलाउनु पर्ने हुन्छ। यसरी चाहिँ यी अब सजिलो हुन्छ कि यहाँनिर ठिक्कै मिल्यो नि त है। अब यहाँ मिलाइराख्नु पर्दैन कि यहाँ सिलाइसकेपछि चाहिँ। अब यसरी नै सिउँदै ल्याउने। अब यहाँ पनि ठिक्कै मिलेकै छ यहाँनिर। मिसिन चलाउनु जानेको छ भने चाहिँ यसरी नै आफैले लगाउँदाखेरि हुन्छ, सजिलै छ यसरी। यो भित्री लगाइसक्यो यहाँनिर। मिसिन चलाउनु जाने छैन भने अब बाहिर लगेर लगाउनु पर्ने हुन्छ। म चाहिँ आफै हल्का फुल्का यसो अलिअलि यति गर्न चाहिँ आउँछ, आफै गर्छु, बाहिर लानु परेको छैन। अब ल हेर्नुहोस् है, भित्री यहाँनिर भइसकिसकेको छ। अब यहाँनिर चेन लगाउनु पर्ने हुन्छ। धागो निस्केछ पो यहाँ त। अब म कालो चेन लगाउँदैछु, यस सेतो धागो चाहिँ म चेन्ज गर्छु। मैले यहाँनिर कालो धागो पनि यहाँनिर फिट गरिसकेको छु। अब यसमा चाहिँ म चेन लगाउँछु। चेन चाहिँ यस्तै मोटोबाट नै लगाइरहेको छु मैले।
चेन चाहिँ अब यसरी लगाउने, यसलाई यसरी दोबार्नुपर्छ थोरै, अनि टक्क कहाँनिर राख्ने यसरी मिलाएर चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसरी सिउनु पर्ने हुन्छ, यहाँनिर यसरी राखेर सिलाउने। यहाँ छेउमा चाहिँ अलिक वरपर गर्दै सिलाउनु पर्ने हुन्छ, नखुस्कियोस् भनेर म चाहिँ दुई तीन चोटि यस्तो गरेर सिलाउँछु। अब यसरी चाहिँ यहाँ सिलाउनु पर्ने हुन्छ। अब यो छेउमा पनि कहाँ राख्ने त्यहीँसम्म सिलाउँदाखेरि हुन्छ। म चाहिँ यो यसको यो लोतीको सिधासम्म चाहिँ सिलाउँछु। धागो काट्ने, यतापट्टिको सिद्धियो। अब यतापट्टिको सिउने। अब यसरी दोबार्नु पर्ने हुन्छ। फेरि फेरि यसरी ल्याउने, अनि फेरि सिउने यसरी। धागो यहाँनिर यता आइगएछ। अब यसरी सरर सिउँदै ल्याउने। ल धागो त चुटिएछ पो, धागो चुटेको थियो, मैले छिराइसकेँ, छिराएको चाहिँ मैले देखाइनँ। अब फेरि धागो खुस्केको थियो, त्यही भएर फेरि मैले अर्कोचोटि पनि यसरी गरेँ। म चाहिँ बलियो नै बनाउनु मन लाग्छ कि। अब चाहिँ यसरी सरर ल्याउने, यता सबै बलियो भइसकिसकेको छ। अब यसको र यसको यता बराबरी चाहिँ राखेर चाहिँ सिउनु पर्ने हुन्छ। ल है, यसरी भित्री लगाइसकेर चेन पनि मैले लगाइसकेँ। यसरी भइसकिसकेको छ। यो धागोहरू अहिले भरे सबै कट गर्नुपर्ने हुन्छ। अब म यो यत्तिकै छोड्नु हुँदैन, यति लामो छ, यसलाई यहाँ काटेर चाहिँ यहाँ फेरि म कपडा सिलाउँछु। मसँग चाहिँ यो भित्री लागेको कपडा चाहिँ सेतोबाट छ, म यो सेतोबाटै लगाउँछु। फर्स्टमा म पहिला यो कालो धागो चाहिँ फेर्छु, सेतो लगाउँछु यसमा। अब फेरि फेरिसकेपछि देखाउँछु है त। मैले यहाँनिर धागो पनि छिराइसकेँ। अब यसलाई चाहिँ यसरी गर्ने। अब यो चेनको यो कत्रो छ त्यही अनुसारको चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँनिर मैले चाहिँ यतिमा बनाउँदैछु। यसलाई काट्ने, यसलाई पनि काट्नुपर्छ। मेरो कैँची पनि लाग्दैन अब त। धागो पनि काटिदिनुपर्छ। अब यसलाई फेरि यत्रो धेरै राख्नु हुँदैन नि त, म यति सिलाउँछु। यसलाई पनि म काट्छु। अब यसलाई यसरी सुल्टाउनु पर्ने हुन्छ। यसलाई यस्तो बनाउनुपर्छ, यसरी सुल्टाउने। यो लामो छ, अब यति काट्नुपर्छ। यसलाई कैँचीले नै काटिदिने। अनि त्यसपछि यसलाई यो यसरी यहाँ लाउनुपर्छ। यसरी यहाँ लगाएर चाहिँ यसरी सिउने। त्यसपछि फेरि यसरी सिउने, यसरी यसरी गर्ने, क्रस खालको सिलाइदिने यहाँ। अनि खुस्किँदैन यसरी गरेपछि। फेरि यसलाई दुईचोटि सिलाइदिने यहाँनिर। यसरी गरेपछि चाहिँ बलियो हुन्छ, यो खुस्किँदैन पनि। ल, भित्री लगाएर चेन लगाएर पनि रेडी भयो। अब ल हेर्नुहोस्, यसरी म चाहिँ यसरी लगाउँछु। यहाँ चेन लगाइसकेपछि अब यहाँ लामो हुन्छ, काट्नुपर्ने हुन्छ। यो झोला सानो छ, यहाँ काट्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँनिर नखुस्कियोस् भनेर चाहिँ यस्तो बलियो बनाउँछु कपडा नै सिलाएर। ल हेर्नुहोस्, यसरी भित्री लगाउने, चेन यसरी लगाउने। म चाहिँ यसरी लगाउँछु, अरूले चाहिँ कसरी लगाउनुहुन्छ आफ्नो आफ्नो तरिका ल लगाउनेहरूको। अब नजान्नेले चाहिँ अब यसरी गर्नु होला। अब मिसिन चलाउनु जान्नुभएको छ भने र मिसिन छ भने आफैले लगाउँदाखेरि पनि भयो। अब यदि जान्नुहुन्न भनेदेखि चाहिँ बाहिर टेलरमा गएर चाहिँ लगाउनु पर्ने हुन्छ। ल अब भित्री पनि यसरी लगाउने हो। अब यो सिलाउने सिलाएकोहरू चाहिँ मैले देखाइनँ, मैले पहिला नै यो झोलाको फित्ता सिलाउने तरिका भनेर मैले देखाइसकेको छु, त्यही भएर मैले सिलाएको चाहिँ देखाइनँ। आज मैले चाहिँ भित्री लगाएको मात्रै देखाएको छु। र यता फुल पनि बुनेको देखाउँदिनँ आज म, किनभने यो भित्री लगाउने मात्रै हो नि त, त्यही भएर भित्री लगाउनेको मात्रै भिडियो बनाएको छु मैले। र यसरी नै लगाउनु पर्ने हुन्छ, तपाईहरुले पनि यसरी नै लगाउनु होला भन्न चाहे।